एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल छले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 11 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 12 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईसँग इन्टरनेटको सुविधा भने हुनै पर्दछ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यक्रमलाई यहाँको पहुँचसम्म सहज ढङ्गले पुर्याउनका निमित्त हामीले सामाजिक सञ्जालमा भिडियो प्रविधिमा निर्माण गरेर समेत कार्यक्रम प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि लगायतका वडाका कार्यक्रमहरू तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालिको कार्यक्रम पनि हामीले वडाका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। कार्यक्रमको सुरुमा हामीले वडा सदस्य गंगा प्रसाद ओलीसँग वडाका पछिल्ला गतिविधिको जानकारी लिएका छौँ। त्यसैगरी वडा सदस्य सोभित नारायण राजवंशीले पनि कार्यक्रमको दोस्रो खण्डमा वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा बालमैत्री वडा निर्माण गर्नका निमित्त कमल 6मा भइरहेका विभिन्न कार्यक्रम सम्बन्धमा वडा सदस्य गंगा प्रसाद ओलीले जानकारी गराउनु भएको छ। अबको पालोमा कमल 6 का वडा सदस्य गंगा प्रसाद ओली।
यो जम्मा सूचकहरू हुँदो रहेछ 61वटा। अब त्यसमा कमल गाउँपालिकाले 2जना सहजकर्ताहरू पठाउनु भएको थियो। हामीले प्रत्येक टोलमा तीन तीन ग्रुपमा ती 61हरू बुदामा सहजकर्ताहरूले अभिभावकहरूलाई, बालबच्चाहरूलाई चाहिने ती कार्यक्रमहरू पढाउने अथवा तालिम गोष्ठी जस्तो गरियो। त्यसमा अब हामी नै थियौँ त्यसलाई जनसमुदायहरूलाई चाहिँ खबर खबर गर्ने, अनि उहाँहरूले चाहिँ एउटा लामो त्यो 61वटा बुँदा भएको कुरालाई ब्रिफिङ गरिदियो। अब त्यहाँ त्यस्तै उमेर नपुगेका बालबच्चाहरूले बिहा गर्नु हुँदैन, यदि गरे भने र त्यो परिवारले निम्ता दिएर बोलायो भने त्यो निम्ता जानेलाई पनि कारवाही हुन्छ है, भोज खान जानेलाई पनि भन्ने जस्ता जस्ता कुराहरू पनि भए। अनि अब खानापाना पकाउँदा पिरो हाल्नु भएन, त्यो बच्चाले खान सक्ने हुनु पर्यो। टोयलेट धारा राख्दाखेरि पनि बच्चालाई सहज हुने गरी राख्नुपर्छ भन्ने यस्तै यस्तै कुराहरू धेरै सहजकर्ताहरूले सिकाउनु भयो। अनि हामीले त्यो काम पुरा गऱ्यौँ। हाम्रो बाँडी माविमा पनि यो बालमैत्री गठन भएको छ, यहाँ साउथ पोलमा पनि त्यो भएको छ। भर्खरै हिजो हामीले वार्डको पनि गठन गऱ्यौँ। अब हामी 4जना वार्ड सदस्यहरूको अध्यक्षतामा 9वटा टोललाई विभाजन गरेर फेरि 4वटा सामुदायिकसँगको पनि बाल बच्चा सङ्घ संस्थाहरूको समेत राखेर त्यो पनि हामी यो महिनाभित्रमा पुरा गर्दैछौँ। लगभग 60-70% अभिभावकहरूको चाहिँ माने राम्रै छ। केही अभिभावकहरू पनि कोही अलिक अबुझहरू पनि हुन्छन्, कोही गरिबीको रेखामुनि परेका हुन्छन्। त्यो अवस्थामा चाहिँ अलिकति यो पुरा हुन सक्दैन होला भने जस्तो कुरा गर्छन्। अब विद्यालय उनीमा पनि गएर यसो हेऱ्यो भने त्यहाँ पनि एउटा के देखिन्छ भने खर्चकै कुरा देखिन्छ। कतिपय शौचालयहरू बिग्रिसकेका छन्, यिनै यिनै कुराहरू चाहिँ अहिले देखाइराखेका छन्। हामी जसरी पनि पुरा गर्छौँ भनेर लागि परेका छौँ। यहीँ हाम्रो वार्डदेखि नजिकै एउटा टोल छ, यम थापाको छोरी, उहाँले कार्ड बाँडिसक्नु भएको थियो। लागि परेर त्यो बिहालाई पनि हामीले यसो है भनेर भनेर उहाँलाई थुमथुम्याएर अब फुलमालासम्म गरेको छ। पछि अब 20 वर्ष पुगेपछि गर्नु होला भनेर त्यो रोकिएको छ। र हामी तह तब्काबाट राम्ररी नै लागेका छौँ। र यो हामी जनप्रतिनिधि वडा अध्यक्षको मात्रै जिम्मेवारी होइन, तमाम हाम्रा कमल गाउँपालिकाका जनसमुदायहरूसँग र हाम्रा वार्डवासीहरूलाई पनि यो कुरालाई चाहिँ निर्दिष्टसँग सोचेर बुझेर 20 भन्दा उँधो बिहाबारी गर्नु हुँदैन। 18 वर्षदेखि मुनिका नानी बच्चाहरूलाई सडकमा जन्मन गरेर रोजगारमा ट्र्याक्टरमा बेल्चा हान्न नपठाउने भनेर हामीले सूचना पनि गरेका छौँ। यहाँ हजुरहरूको यही माध्यमबाट पनि यो सूचना पनि सुन्ने मौका पाउनुहुन्छ उहाँहरूले। हामीले कमल गाउँपालिकाले प्रत्येक वार्ड पछि टोलै पछि तपाईँको बाजा बजाएर पनि बालमैत्री सम्बन्धीका कुराहरू पुरा सुनाएर हिँडिराखेको छ कमल गाउँपालिकैभरि। अब लगभग फागुन अन्तिममा यो घोषणा गर्ने चरणमा चाहिँ तयारीमा लाग्दैछौँ। कतिसम्म सकिन्छ त्यो हेर्न बाँकी छ।
कमल गाउँपालिकालाई बालमैत्री बनाउनका निमित्त वडालाई बालमैत्री बनाउनु आवश्यक हुन्छ, जसका निमित्त वडा नम्बर 6 मा के कस्ता कार्य भइरहेका छन्, आगामी दिनमा कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कोभिड खोप सम्बन्धमा जानकारी गराउने बेला भएको छ। 18 वर्ष माथिकालाई कोभिड खोप लगाउने काम सम्पन्न भएको छ। केही छुटेका भए त्यसका निमित्त पनि व्यवस्था गरिने वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै वडामा संक्रमण बढेको, वडा अध्यक्षज्यू लगायतलाई कोरोना संक्रमण भएको विषय पनि उहाँले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सदस्य गंगा प्रसाद ओली।
हामीले खोप लाउँदाखेरि पनि दूरी सञ्चालन गरेर नै लगायौँ, मास्क अनिवार्य लगाएर नै खोप लाउने प्रावधान गऱ्यौँ। 18 वर्षदेखि माथिका बुढा आमा सबैले लाउनुभयो, अपाङ्गताहरूले पनि लाउनुभयो। कोही त्यस अवस्थामा माइत मामल काहीँ आफन्तकामा जानुभएको छ भने त्यस्ताहरू छुट्नु भएको छ भने फेरि पनि आउँछ। अब यो नसकिँदो रहेछ। अब हाम्रै वार्ड अध्यक्षजीले खोप पुरा गरे तापनि फेरि उहाँलाई त्यो सिस्टम देखिएको छ। हामी 6 नम्बरवासीलाई पुनः फेरि दोहोरिन पनि सक्छ। यसलाई मध्यनजर राख्दै सबैले मास्क लगाएर हिँड्नु, साबुन पानीले हातै धोएर हिँड्नु, बिहा बटुल भोज भतेरमा भिडभाड नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कमल गाउँपालिका वडा नम्बर 6 का चालु आर्थिक वर्षका योजनाहरूको अवस्था के छ, कति योजनाहरू सम्पन्न भए, सम्पन्न नभएका योजनाहरूको अवस्था के छ भन्ने सन्दर्भमा अब वडा सदस्यज्यूले समग्रमा जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य गंगा प्रसाद ओली।
हाम्रा 6 नम्बरमा राजवंशी ताजपुरियाहरूका मारस्थानहरू दुईटा सम्पन्न भए। बाटाघाटाहरू आदि उदि पुरा हुँदैछन्, सम्पन्न चाहिँ भइसकेका छैनन्। सम्पन्न भएका तिनै दुईटा मारस्थान हुन्। यो हाम्रो पुर पारेको भन्ने अलिकति 2.5 लाखको बजेट थियो, त्यसको पनि हामीले समिति बनाइवरी भोलि पर्सिदेखि नै उनीहरूले कहाँ कहाँ खाल्डाखुल्डी परेका छन् त्यो हाल्ने तयारीमा हुनुहुन्छ। अरू भनेका सबै योजना सुरु भएका छन्। एउटा योजना हाम्रो उपभोक्ता समितिहरू आएर यहाँ काम नगर्ने भएको हुनाले हाम्रो यो हिउँदे अधिवेशनमा त्यसलाई परिवर्तित गरी हामीले फेरि त्यो रकमलाई पनि पूर्पारेमा नै समावेश गरेका छौँ। यो जिम्दार चोक पश्चिमपट्टि यहीँ हाम्रो वार्ड कार्यालयका सचिव गौरीशङ्कर ओलीकै घरको जाने पश्चिम चन्द्रमेचेको सुमन, त्यहाँ प्रधानमन्त्री योजना मार्फतको ड्रेन नाला धमाधम सुरु भइराखेको छ। हाम्रो यो कृषि मार्ग त्यहाँ पनि काम सुरु भएको छ, सम्पन्न हुनलाई केही दिन लाग्छ। हाम्रो कमल गाउँपालिकामा जाने बाटो यो दैचोक हुँदै कमल गाउँपालिकै पुग्नेलाई चाहिँ कालोपत्रे योजना सुरु हुन आँटेको छ। अर्को माङ्लाबारीबाट पनि कमल गाउँपालिकै जाने पनि त्यो पनि सुरु हुन आँटेको छ। यी अब ठेक्का मार्फतै हुने हुन्, उपभोक्ता समितिबाट हुने होइनन्।
वडा सदस्य गंगा प्रसाद ओलीले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य सोभित नारायण राजवंशीले जानकारी गराउनुभएका गतिविधिका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा वडा सदस्य गंगा प्रसाद ओलीले वडाका विभिन्न गतिविधिको जानकारी गराउनुभयो। अब बाँकी गतिविधिहरू वडा सदस्य सोभित नारायण राजवंशीले जानकारी गराउनु भएको छ। वडाले गर्ने कृषिका विभिन्न कार्यक्रमको सूचना भदौमै निकालिए पनि कार्यान्वयनमा विविध कारणले समस्या भएर अहिले ती कार्यक्रमहरूलाई अगाडि बढाउँदै गरिएको अवस्था छ। कृषिका सूचना अन्तर्गत मकैको बिउ वितरण, मोटर वितरण लगायतका कार्यक्रम सम्बन्धमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा सदस्य सोभित नारायण राजवंशी।
कृषिमा हामीले चाहिँ अब प्रथम कुरा त हामीले स्प्रे ट्याङ्की बाँड्यौँ। त्यस पछाडि अब यसपल्टको उसमा चाहिँ मकैका बिउहरू चाहिँ हामीले टोल वाइज गरेर चाहिँ 9वटा टोललाई चाहिँ 9वटा टोल विकास समितिका अध्यक्षहरूलाई चाहिँ त्यहाँबाट हामीले डिमान्ड माग्यौँ। उनीहरूबाट अब सिफारिस के अरे ऊहरू तपाईँको निवेदनहरू माग्यौँ। अनि त्यस पश्चात हामीले छानबिन गरेर अनि तिनै टोल विकास समितिलाई चाहिँ हामीले मकैको बिउ चाहिँ एकमुष्ट उपलब्ध गराएर उनीहरू मार्फत बाँड्यौँ। यो हामीले अब मकैका बिउ कस्तो भनेदेखि यो समूहगत पनि बाँड्यौँ र व्यक्तिगत पनि अलिकति धेरै जग्गा उनीहरूलाई पनि बाँड्यौँ। त्यो टोल विकासहरूले जस्तो किसिमको निवेदन ल्याएको थियो, हामीले छानबिन गर्दा चाहिँ अब 5 कट्ठादेखि माथि अब त्यस्ताहरूलाई चाहिँ अब हामीले चाहिँ समूहगत नै बाँड्यौँ र 5 कट्ठादेखि मुनिकाहरूलाई चाहिँ व्यक्तिगत पनि यसो 1 किलो 1.5 किलो गरेर पनि बाँड्यौँ। स्प्रे ट्याङ्की त हामीले यो अर्को चाहिँ तपाईँको मोटर, पानीको मोटर 2को मोटर अहिले हामीले चाहिँ बाँड्ने कोसिसमा छौँ। अहिले निवेदनहरू आइरहेछ। निवेदन हाम्रो 17 गतेसम्मको डेट छ।
त्यो 17 गतेभित्र कति निवेदनहरू आइपर्छ त्यसलाई चाहिँ फेरि हामी समितिले चाहिँ बसेर छानबिन गरेर 5 कट्ठादेखि माथिकालाई चाहिँ दिने किसिमले त्यसरी अब निर्णय गरेर जान्छौँ।
कमल गाउँपालिकाबाट प्राप्त भएको अपाङ्गता भएका 8 जना व्यक्तिलाई 8 थान न्यानो कपडा वितरण गर्ने कार्यक्रम अबको 2-3 दिनभित्रमै सम्पन्न गरिने कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। सम्बन्धित व्यक्ति कहाँ पुगेरै यी सामग्रीहरू वितरण गर्ने कार्यक्रम राखिएको छ। अबको पालोमा पुनः वडा सदस्य सोभित नारायण राजवंशी।
यसमा यो चाहिँ 8वटा यो न्यानो कपडा पठाइदिएको छ। यो हाम्रो वार्डको होइन, यो गाउँपालिकाले नै पठाइदिएको हो। त्यसलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर जो अपाङ्ग छ, जो ज्येष्ठ नागरिक एकदम कमजोर अवस्थाको छ, जो उसको संरक्षण छैन, त्यस्ता व्यक्तिहरू खोजी गरेर अनुगमन गरेर हेरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी दिन गइरहेका छौँ। सम्भावित त हाम्रो 6 नम्बर वार्डमा त अब त्यस्तो त अब धेरै नै छन् र पनि त्यसलाई पनि ग्राह्यता कसलाई दिने त्यस्तो किसिमको व्यक्तिहरूलाई छनौट गरेर अब दिनुपर्छ। हुन त अब धेरै नै छन्, अब हरेक हाम्रो यो क्षेत्रमा चाहिँ अब त्यस्ता व्यक्तिहरू त अब खोजी गर्न थाल्यो भने त धेरै नै भेटिन्छ, पुर्याउन पनि अब गाह्रै पर्छ। र पनि अलिक बढी ग्राह्यता, बढी कमजोर व्यक्तिहरूलाई चाहिँ खोजबिन गरेर तिनीहरूलाई अनुगमन गरेर हेरेर दिने तयारीमा छौँ।
एसी फ्रिज बनाउने, कफी बनाउने, सिलाइ कटाई, लोकसेवा तयारी लगायतका गाउँपालिकाबाट सञ्चालन हुने कार्यक्रमका लागि वडाबाट जनशक्ति छनौट गरिएको छ। केही कार्यक्रमहरू आजदेखि सुरु हुँदैछन् भने केही कार्यक्रमहरू केही दिन पछाडि सुरु हुने जनाइएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य सोभित नारायण राजवंशी।
यो गाउँपालिकाको सर्कुलर अनुसार हामीले कफी बनाउने, कफीको तालिम, अनि एसी मसिन बनाउने त्यसको तालिम, अनि सिलाइ मसिन कटिङ गर्ने त्यसको तालिम, यी अनि लोकसेवा आयोगको तालिमको लागि हामीलाई कोटा नै तोकेर पठाएको थिए। अब तपाईँ कुनै 7वटा, कुनै 5वटा, 5जना, कुनै 6जना गरेर त्यसरी तोकेर पठाएको थियो। त्यो अनुसारले हामीले चाहिँ यहाँ माग गऱ्यौँ, माग गरेर फेरि छनौट गऱ्यौँ। छनौट प्रक्रियामा गएर अनि हामीले चाहिँ त्यसरी नामावलीहरू हामी गाउँपालिकालाई पठाएको छौँ।
पूर्व पश्चिम रेल मार्ग निर्माणको कार्यको विभिन्न सर्वेक्षणहरू अगाडि बढिरहेको छ। यसै क्रममा रेल विभागले नापजाँच गर्दा कमल गाउँपालिका वडा नम्बर 6 को कार्यालय भवन रेलको बाटोमा पर्ने भएको छ। यो कुरा अब वडा सदस्यज्यूले वडावासीलाई जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य सोभित नारायण राजवंशी।
अब हाम्रो यो रेल मार्गको कुरा नेपाल सरकारको जुन योजना छ त्यसले अब हाम्रो कमल वडा नम्बर 6 को यो हाम्रो वडा कार्यालय हाल रहेको वडा कार्यालय सम्पूर्ण वडा कार्यालयको भवन पुरै परिरहेछ र यो कमल गाउँवासी हाम्रो 6 नम्बर वडा कार्यालयका वडामा बस्ने सबै जनसमुदायलाई म के भन्न चाहन्छु भने यो वडा कार्यालय अब हाम्रो सम्पूर्ण परिरहेछ, परेको हुनाले अब यो वडा कार्यालय फेरि स्थापित गर्नलाई हुन त हाम्रो जग्गा छ, तर अब त्यसमा अब हामी निर्माण त्यहीँ गरौँला, अर्थात् कुनै ठाउँमा अब एउटा ठाउँ खोजेर अब गरौँला, त्यो पछिको कुरो हो। र अहिले चाहिँ अब वर्तमान अब नेपाल सरकारको रेल विभागले चाहिँ अब हाम्रो यो तपाईँको पोइन्टहरू राखिसकेको छ। यो हाम्रो वडा नम्बर अब 6 को कार्यालय सबै परेको छ, स्वास्थ्य चौकी सबै परेको छ। अनि त्यसले गर्दाखेरि यो जानकारी चाहिँ सबै समुदायलाई चाहिँ मैले गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा वडा सदस्यज्यूले कार्यकालको अन्तिम अन्तिम चरणमा रहेको भन्दै सकेसम्म वडावासी जनताको सेवामा आफूहरू केन्द्रित रहेको भन्दै कोरोना संक्रमणबाट सुरक्षित रहनका निमित्त वडावासीमा आह्वान गर्नुभएको छ। अन्त्यमा पुनः वडा सदस्य सोभित नारायण राजवंशी।
अन्त्यमा अब यी हाम्रो अब यो 5 वर्ष कार्यकाल अब सकिने बेलामा अब यो हाम्रो अन्तिम 1-2 महिना कति होला र यहाँ यो कमलवासी जनताहरू जो आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई 5 वर्षसम्म यसो काम गर्ने मौका दिनुभयो र हजुरहरूलाई अब यसो कति सेवा दिन सक्यौँ, कति अब त्रुटि पनि भयो होला, कति अब जानी नजानिकन कुनै कामहरू अब त्रुटि हुन सक्यो होला, त्यसलाई चाहिँ भुलप्रति हजुरहरूले यसो क्षमा गरिदिनु हुनेछ भन्ने आशा राख्दै सँगसँगै अनि यो हाम्रो कमलवासीहरूलाई चाहिँ यो अहिलेको हालै यो सङ्क्रमण बढिरहेको यो कोरोनाले सङ्क्रमित हुनबाट जोगिनलाई तपाईँहरूले चाहिँ सबैले बालबच्चादेखि सबैलाई सुरक्षित राखेर यो जुन मापदण्डहरू छन्, हात धुने, साबुन पानीले हात धुने, मिची मिची हात धुने र चाहिँ अब यो सामाजिक दूरी कायम गर्ने, विवाह भतेरमा भिडभाड नगर्ने, यस्ता कुराहरूलाई चाहिँ मध्यनजर राखेर तपाईँहरूले कार्य गरिदिनु होला भन्ने म अपेक्षा राख्दछु।
वडा सदस्यद्वय गंगा प्रसाद ओली र सोभित नारायण राजवंशीले गराउनुभएका कमल 6 का यिनै गतिविधिसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।